श्रद्धालु भक्तवृन्दलाई श्री श्री राधा मदन गोपालजीको तर्फबाट इस्कन पोखरामा स्वागत गर्न चाहन्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामी अहिले श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 अध्यायको नाम रहेछ भक्ति योगको महिमा। हामीले चौथो श्लोकमा पुगेछौँ। सुत उवाच द्वैपायनः सखः तु एवं मैत्रेयं भगवान् तथा प्राह इदं विदुरं प्रीत अन्वीक्षिकयां प्रचोदितः।
द्वैपायनः मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीतः आन्वीक्षिक्यां प्रचोदितः।
माताजीहरू।
द्वैपायनः
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादजी की। सुत उवाच, सुत गोस्वामीले भन्नुभयो, द्वैपायनः सखा व्यासदेवका सखा, तु तब, एवं इस प्रकार, मैत्रेय भगवान पूज्य तथा तदनुसार प्राह भन्नुभयो, इदम यो विदुरम विदुरद्वारा प्रीतः प्रसन्न भएर अन्वीक्षिक्याम दिव्य ज्ञानका विषयमा प्रचोदितः सोधिनाले। श्री सुत गोस्वामीले भन्नुभयो, परम शक्तिशाली मुनि मैत्रेय व्यासदेवका मित्र हुनुहुन्थ्यो। दिव्य ज्ञानप्रति विदुरको जिज्ञासाद्वारा उत्साहित एवं प्रसन्न हुनुभएका मैत्रेयले यस प्रकार भन्नुभयो। तात्पर्य, जब प्रश्नकर्ता एवं भक्त प्रमाणिक हुन्छन्, प्रश्न उत्तर अत्यन्त सन्तोषप्रद हुन्छ। यहाँ मैत्रेय एक शक्तिशाली मुनि मानिनु भएको छ र त्यसकारण उहाँलाई पनि भगवान भनिएको छ। यो शब्द केवल पूर्ण पुरुषोत्तम भगवानका लागि मात्र नभएर ती व्यक्तिहरूका लागि पनि प्रयुक्त हुन्छ जो लगभग भगवान जतिकै शक्तिशाली हुन्छन्। सो मैत्रेयलाई भगवान भनेर सम्बोधन गरिएको छ किनकि उहाँ आध्यात्मिक रूपले अत्यन्त प्रबुद्ध हुनुहुन्थ्यो। उहाँ साक्षात् साहित्य अवतार द्वैपायन व्यासदेवका आत्मीय मित्र हुनुहुन्थ्यो। मैत्रेय विदुरका जिज्ञासाहरूद्वारा अत्यन्त प्रसन्न हुनुभएको थियो किनकि ती प्रमाणिक एवं सिद्ध भक्तका जिज्ञासाहरू थिए। यस प्रकार मैत्रेय उत्तर दिनका लागि उत्साहित हुनुहुन्थ्यो। जब एकै मानसिकताका भक्तहरूबीच दिव्य विषयहरूमा छलफल हुन्छन्। प्रश्न उत्तरहरू अत्यन्त फलदायी एवं उत्साही हुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्उन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री श्री राधा मदन गोपाल श्री श्री गौर श्री श्री जगन्नाथ बलदेव सुभद्रा। र यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दको आज्ञा अनुमति लिएर आज श्रीमद् भागवतम सत्रमा आफ्नै आत्मशुद्धिको लागि केही बोल्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। सो हामी यो अहिले चलिरहेको जुन अध्याय छ एकदमै के छ, गुह्य छ र एकदमै के छ, एकदमै विशेष छ भक्तहरूको लागि, हैन। यो भक्तियोगको महिमाको बारेमा, हैन। हामी भक्तियोगको महिमा भन्नुको अर्थ सरल भाषामा बुझ्ने भनौँ, भगवानको महिमाको बारेमा गरिएको वर्णनलाई हामीले के गर्नुपर्छ, यथारूपमा ध्यानपूर्वक श्रवण गर्नुपर्छ, हैन। आफ्नो कर्णद्वारा, हैन, आफ्नो कानद्वारा श्रवण गर्नुपर्छ, सुन्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। र यहाँ हामी आज चाहिँ एकदमै विशेष कुराहरू के बताउनु भएको छ भने हामीले कस्तो गुरु चुज गर्नुपर्छ, हैन। बोनाफाइड गुरु को हुनुहुन्छ, हैन, गुरु को हुनुहुन्छ र कस्तो गुरुबाट हामीले शिक्षा लिनुपर्छ। किनभने हामीले वास्तवमा अहिले हेर्छौँ समुदायमा विभिन्न किसिमको सोकल गुरुहरू पनि अहिले हुनुहुन्छ, हैन। र हामीले कति सतर्क हुनुपर्छ र हामी कस्तो गुरुकोमा गएर समर्पण गर्नुपर्छ, कस्तो गुरुकोबाट हामी सुन्नुपर्छ भन्ने कुरामा एकदमै सतर्क हुनुपर्छ र ध्यान दिनुपर्छ भन्ने कुरामा यहाँ वर्णन हामीले पाउँछौँ यहाँ आजकोमा। अहिले हामीले विशेष रूपमा यहाँ हेर्न सक्छौँ अहिले कसको कसको बिचमा प्रसङ्ग चलिरहेछ त, कसको कसको बिचमा चलिरहेछ अहिले हामी सुन्दै रहेछौँ। मैत्रेय मुनि र अहिले कसको विदुरजीको बिचमा यहाँ प्रसङ्ग चलिरहेछ। यहाँ विदुरजीले प्रश्नहरू गरिराख्नु भएको छ र मैत्रेय मुनिले के गर्नुहुन्छ, उहाँको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ, हैन। यहाँ बताउनु भएको छ कि मैत्रेय मुनि को हुनुहुन्थ्यो त, व्यासदेवको साथी हुनुहुन्थ्यो, आत्मीय एकदमै घनिष्ठ मित्र हुनुहुन्थ्यो। र यहाँ मैत्रेय मुनिलाई एउटा विशेष व्यक्तित्वको कारणले गर्दा उहाँले पनि के भनिएको छ त, भगवानको दर्जा दिनुभएको छ, हैन। जसलाई हामी हेर्न सक्छौँ शास्त्रहरूमा, श्रीमद् भागवतमा कति ठाउँमा नारद मुनिलाई, ब्रह्माजीलाई, हैन, भगवानकै सरह मानिएको छ, तर भगवान भनिएको छैन है, हैन। भगवानकै सरह, भगवानकै रूपमा चाहिँ उहाँले सेवा गरिन्छ। त्यहाँ हामीले गुरुलाई भगवानकै सरह सेवा गरिन्छ है, हैन। प्रभुपादले यहाँ गुरु परम्परामा जति पनि हाम्रो गुरु तत्त्व हुनुहुन्छ उहाँहरूलाई भगवान जस्तै सेवा गरिन्छ, तर उहाँहरू कहिले पनि आफू भगवान छु भनेर भन्नुभएको छैन, हैन। तर हामी भगवानको जस्तै उहाँ, किनभने भगवानको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू। जस्तै ब्राह्मणको, अखिल ब्राह्मणको आदि गुरु को हुनुहुन्छ, हैन, भगवान श्री कृष्ण हुनुहुन्छ। तर उहाँको प्रतिनिधित्वको रूपमा ब्रह्माजी, नारद मुनि परम्परामा आउँदै आउँदै बिस्तारै बिस्तारै श्रील प्रभुपादसम्म पुग्नु भएको छ, हैन। श्रील प्रभुपाद के हुनुहुन्छ त, आदि गुरु हुनुहुन्छ, जगत गुरु पनि भनिएको छ प्रभुपादलाई, हैन। सो विश्व ब्रह्माण्डमा के गर्नुभएको छ त, जुन यथारूपमा भगवान श्रीकृष्णको दिव्यवाणीहरू, दिव्यलीला क्रियाकलापलाई यथारूपमा के गर्नुभयो, प्रकाशन गर्नुभयो, प्रचारित गर्नुभयो। र यहाँ हामीले दुईवटा कुराको कारणले गर्दा यहाँ मैत्रेय मुनिलाई भगवान भनेर भनिएको छ। पहिलो त व्यासदेवको के हुनुहुन्थ्यो त, एकदमै घनिष्ठ मित्र हुनुहुन्थ्यो। अर्को कुरा के बताउनु भएको छ यहाँ कि उहाँ भक्तिको उच्च स्तरमा पुग्नु भएको थियो, भक्तिमा एकदमै अगाडि बढिसक्नु भएको थियो, हैन। आध्यात्मिकको स्तरमा एकदमै उच्च स्तरमा पुगेको कारणले गर्दा उहाँलाई ठुलो व्यक्ति मान्नु भएको थियो, महान व्यक्ति मान्नु भएको थियो। जस कारणले गर्दा यहाँ चाहिँ भगवान भनेर उहाँलाई सम्बोधन गरिएको छ, हैन। सो यहाँ बताइएको छ कि गुरुको नजिकमा जानको लागि तीनवटा कुराको आवश्यक हुन्छ भनेर, हैन। के के कुराको आवश्यक हुन्छ? विनम्रता हुनुपर्छ, दोस्रो के हुनुपर्छ त? जिज्ञासु गर्नुपर्छ, जिज्ञासा यथार्थ ब्रह्म जिज्ञासा हुनुपर्छ, सोधपुछ गर्नुपर्यो। त्यसपछि सेवा, रेन्डर सर्भिस पनि हुनुपर्छ कि। हामी कति केसमा कस्तो हुन्छ भने हामीले प्रश्न पनि गर्छौँ, सुन्छौँ, प्रश्न गर्छौँ, शास्त्र अध्ययन पनि गर्छौँ, तर हामीले रेन्डर सर्भिस देखिँदैन। यदि रेन्डर सर्भिस त्यहाँ यदि सेवाभाव भएन भने के हुँदैन त्यहाँ, हामीलाई आफ्नो हृदयमा चाहिँ सेल्फ रियलाइज कहिले पनि हुँदैन कि। सेल्फ आफ्नो हृदयमा सेल्फ रियलाइजेसनको लागि गुरुको सेवा गर्नुपर्छ, बल्ल चाहिँ त्यो के हुन्छ त। त्यही भएर त बताउनु भएको छ कि दिव्यज्ञान हृदय प्रकाशित। यदि हामीले गुरुजनहरूलाई यदि राम्रोसँग सेवा गर्यो भने त्यो ज्ञानहरू आफै प्रकाशित हुन्छ कि। किनभने हामीले अब अस्ति पनि मैले सुनिरहेको थिएँ, जस्तै अब प्रभुपादजीले यत्रो शास्त्रहरू दिनुभएको थियो, अनि हिजो पनि कुरा आएको थियो कि प्रभुपादजीले यत्रो उहाँको बानीहरू छ कि हामीले आफ्नो यो जीवन समाप्त भए पनि सकिसके पनि हामीले उहाँको पुस्तकहरू पढेर भ्याइन्न क्या, त्यति पुस्तकहरू दिनुभएको छ होइन। अब दिनभरि पढेर बस्नु पनि भएन, कति होइन प्रभुपादजीले अब सेवाहरू दिनुभएको त्यो सेवाहरू पनि गर्नुपऱ्यो होइन। त्यत्रो लेक्चरहरू छ, त्यत्रो पुस्तकहरू दिनुभएको छ, र सकेसम्म हामी आफ्नो प्रयास गर्नुपर्छ होइन। गुरुजनको निरीक्षणमा रहेर के गर्नुपर्छ, प्रभुपादजीले दिनुभएको जति पनि वाणीहरू छ त्यसको एकदमै गहन रूपमा श्रवण गर्नुपर्छ र जति पनि पुस्तकहरू दिनुभएको छ एकदमै ध्यानपूर्वक पढ्नुपर्छ गुरुजनको निरीक्षणमा, र चिन्तन मनन गर्नु पनि गर्नुपर्छ साथै होइन। त्यो तिनवटा कुरा एकदमै आवश्यक छ। हामीले प्र्याक्टिकल रूपमा हेर्ने हो भने जस्तै हामीले शास्त्र पनि पढ्छौँ, अध्ययन पनि गर्छौँ, अनि प्रश्न पनि गर्छौँ, सबै कुरा गर्छौँ, तर के हुन्छ भने त्यो थ्योरिटिकल मात्रै भयो भने के हुन्छ भने त हाम्रो हृदयमा सेल्फ रियलाइज हुँदैन होइन। त्यही भएर हामीले के गर्नुपर्छ त, मुख्य रूपमा के गर्नुपर्छ, गुरुजनकै हामीले श्रीमद् भगवद् गीता अध्याय 4 को श्लोक नम्बर 34 पनि बताउनु भएको छ भगवान् श्री कृष्ण अर्जुनलाई, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेव्य उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस् तत्त्वदर्शिनः। हामीले के गर्नुपर्छ त, विनम्रपूर्वक गुरुको नजिकमा गएर उहाँको सेवा गर्नुपर्छ। बल्ल जो तत्त्वदर्शी गुरु हुनुहुन्छ उहाँले आफूले रियलाइज गरेको कुरा के गर्नुहुन्छ, दिव्य ज्ञान हृदय प्रकाशित त्यतिखेर गराउनुहुन्छ होइन। सो हामीले त्यो कुरा एकदमै विशेष रूपमा हामीले बुझ्नुपर्छ। र हामी श्रीमद् भागवतम स्कन्ध 10 1 नम्बर 1 अध्यायको 10 नम्बर 16 नम्बर श्लोकमा पनि त्यो बताउनु भएको छ कि वासुदेव कथा प्रश्न पुरुषान त्रेन पुनातिः वक्तारं प्रचक्कं श्रोत्रिं तत्पाद सलिलं यथा। यो सर यसको लागि गिरधारी प्रभुले पनि चर्चा गर्नुभएको थियो यसको विषयमा कि हामीले जसरी पवित्र गङ्गा के गर्नुहुन्छ त होइन, उच्च लोकको प्राणीहरू जति पनि जीवहरू हुनुहुन्छ उहाँको कल्याण गर्नुहुन्छ, मध्यलोकमा भएको जीवहरू कल्याण गर्नुहुन्छ र निम्न अधोलोकको जीवहरूलाई पनि कल्याण गर्नुहुन्छ। त्यसरी नै यदि भगवानको दिव्य लीला क्रियाकलापहरूको महिमा हामीले सुन्छौँ, अरूलाई सुनाउँछौँ भने के हुन्छ त, तीन किसिमको व्यक्तिहरूको के हुन्छ त, पवित्र हुन्छ, शुद्धिकरण हुन्छ होइन। अनि के के थियो त, जो वक्ता हुनुहुन्छ होइन, वक्ताले कसैले आदेश दिनको लागि होइन, खासमा उहाँले आफ्नो आत्मशुद्धिकरणको लागि बोल्नुहुन्छ गुरुजनको आदेशको कारणले गर्दा। अनि जो वक्ता जो बोल्नुहुन्छ, जो उपदेशक हुनुहुन्छ, उहाँको के हुन्छ त, उहाँको पनि चेतो दर्पण मार्जन हुन्छ, सुन्दै सुन्दै गएपछि, सुन्दै सुन्दै गएपछि होइन। अनि त्यसपछि दोस्रो प्रच्छकमा होइन, त्यहाँ प्रश्नकर्ता जसले जिज्ञासा गर्नुहुन्छ, त्यो जो पनि यदि भक्ति मार्गमा आध्यात्मिकमा अगाडि बढ्न चाहन्छ भने उहाँको जिज्ञासा हुनुपर्छ, एकदमै उत्सुक हुनुपर्छ, जिज्ञासा हुनुपर्छ, अर्थात् ब्रह्म जिज्ञासा होइन। यदि जिज्ञासा नै भएन भने हामी भक्तिमा अगाडि बढ्ने खासै चान्सै हुँदैन।
भक्तिमा प्रगति गर्न के उत्सुक हुनुपर्छ र जिज्ञासु पनि हुनुपर्छ हैन। र प्रश्नकर्ता जिज्ञासु भएको कारणले गर्दा प्रश्न गरिरहेको हुन्छ। र अर्को को हुनुहुन्थ्यो? श्रोत्रीन हैन, श्रोताहरू हैन, श्रोतिन श्रोताहरू, उहाँहरूको पनि के हुन्छ त? शुद्धिकरण हुन्छ। र हामीले हेर्न सक्छौँ अनि विभिन्न ठाउँहरूमा, जस्तै हामी परीक्षित महाराज र यहाँ शुकदेव गोस्वामीको उदाहरण लिए पनि हुन्छ, सुत गोस्वामी नैमिषारण्यको मुनिहरू गणहरूको पनि लिए हुन्छ हैन। जब परीक्षित महाराज शुकदेव गोस्वामीबाट श्रवण गर्नुभयो, उहाँहरूबाट हामीले हेर्न सक्छौँ हैन कि उहाँले के गर्नुभएको थियो, त्यो बोनाफाइड हैन। यहाँ त्यति समयमा धेरै धेरैजना हुनुहुन्थ्यो, यहाँ पुरै ब्राह्मणको हैन विद्वान व्यक्तित्वहरू हैन, नारद मुनिदेखि लिएर विभिन्न गुरुहरू हुनुहुन्थ्यो। तैपनि परीक्षित महाराजले के गर्नुभएको थियो त्यो समयमा हैन, जो उचित व्यक्ति हुनुहुन्छ, जो सही हुनुहुन्छ, सही वक्ता हुनुहुन्छ, उहाँको निरीक्षणमा के गर्नुभएको थियो, आत्मसमर्पण गरेर उहाँबाट भगवानको दिव्य वाणीलाई, भगवानको दिव्य कथा अमृतलाई सुन्नको लागि के गर्नुभएको थियो, आफूलाई के गर्नुभएको थियो, समर्पण गर्नुभएको थियो हैन। सो यो परम्परा कस्तो छ, हाम्रो गुरु शिष्य परम्परा छ हैन, शिष्य परम्परा। त यहाँ चाहिँ हामीले र अर्को जसरी यहाँ सुत गोस्वामीले पनि हाम्रो नैमिषारण्यको ऋषिहरूलाई दिनुभएको थियो। अनि खासमा सुत गोस्वामी पनि त्यहाँ प्रश्न पनि गर्नुभएको थिएन। जब परीक्षित महाराज अनि शुकदेव गोस्वामीको जब वार्ता चलिरहेको थियो, कथामा प्रश्नहरू चलिरहेको थियो, अनि शुकदेव गोस्वामीले उत्तर दिनुहुन्थ्यो। त्यो समयमा वक्ताको रूपमा सुत गोस्वामी पनि के हुनुहुन्थ्यो त, त्यहाँ स्थानमा सुनिराख्नु भएको थियो, श्रवण गरिराख्नु भएको हुन्थ्यो। र त्यहाँको त्यो प्रभावले गर्दा उहाँले गर्नुभएको एकदमै ध्यानपूर्वक श्रवण गर्नुभएको कारणले गर्दा पछि नैमिषारण्यको ऋषिमुनिको भन्नुभएको अनुरोधको कारणले गर्दा के गर्नुभएको थियो, सुत गोस्वामीले नैमिषारण्यको ऋषिमुनिहरूलाई पनि त्यही ज्ञानलाई यथारूपमा प्रस्तुत गर्नुभएको थियो, भन्नुभएको थियो हैन। सो हामीले एकदमै सतर्क हुनुपर्छ कि हामी कस्तो गुरुलाई छान्नुपर्छ भन्ने कुरामा। यहाँ परीक्षित महाराजले पनि एकदमै सतर्क भएर के गर्नुभयो त, बोनाफाइड गुरुलाई चुज गर्नुभयो। किनभने उहाँ पनि चैतन्य महाप्रभुले चैतन्य अमृतमा पनि भन्नुभएको छ कि जसले हैन कृष्णको बारेमा जान्नुभएको छ हैन, उहाँ चाहिँ को हुनुहुन्छ, गुरु बन्न योग्य हुनुहुन्छ हैन। हामी त्यस्तो व्यक्तिलाई समर्पण गरेर उहाँको मुखारविन्दबाट के गर्नुपर्छ, श्रवण गर्नुपर्छ र आफ्नो हृदयमा चिन्तन मनन गर्नुपर्छ त्यो वार्तालाई। र जब हामी चिन्तन मनन गर्दै गएपछि हाम्रो हृदयमा त्यो कुरा के हुन्छ त, निष्ठा रूपमा के छ बस्छ, अनि बल्ल त्यसपछि चिन्तन मनन भएपछि त्यो हाम्रो जीवनमा पनि लागू हुने गर्छ। डाइरेक्टै हामीले आज सुन्यो आजको आज चाहिँ के हुन्छ लागू हुँदैन। तर हामीले प्रयास के गर्नुपर्छ, एकदमै ध्यानपूर्वक श्रवण गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। त्यसपछि के हुन्छ त्यो बिस्तारै बिस्तारै लागू हुन्छ बताउनु भएको छ हैन। सो हामीले श्रीमद् भागवतम 11 स्कन्धको 3 अध्यायको 21 नम्बर श्लोकमा पनि तस्माद् गुरु गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम हैन। सो दिव्य विषयवस्तुलाई जीवनको लक्ष्यको रूपमा यदि हामीले बुझ्न चाहने व्यक्तिहरूले के गर्नुपर्छ त हैन, एउटा दक्ष गुरुको निरीक्षणमा गएर के गर्नुपर्छ, सिक्नुपर्छ। किन हामी यो मनुष्य जीवन चाहिँ एकदमै दुर्लभ छ हैन, मनुष्य जन्म एकदमै दुर्लभ छ। त्यही भएर के गर्नुपर्छ, यो मनुष्य जन्मलाई, मनुष्य जीवनलाई सार्थक बनाउनलाई के गर्नुपर्छ, हामीले गुरुको शरण लिनैपर्छ, अरू कुनै उपाय नै छैन हैन। किनभने हामीले स्वतन्त्र रूपमा केही पनि गर्न सकिँदैन, हामी आफ्नो समय मात्रै के हुन्छ अपव्यय हैन, खेर मात्रै जान्छ। गुरुको निरीक्षणमा के गर्नुपर्छ, गुरुको योग्यताहरू हेरेर के गर्छ, गुरुलाई हामीले एउटा बोनाफाइडको गुरुमा हुनुपर्ने योग्य के के छ, प्रमाणिक हुनुहुन्छ कि हुनुहुन्न, त्यो एकदमै छानबिन गरेर के गर्नुपर्छ, उहाँमा आफूलाई समर्पण गर्नुपर्छ। सो हामीले त्यसको लागि हामीले के गर्नुपर्छ, एकदमै सतर्क हुनुपर्छ। यदि सतर्क भएन भने भनिन्छ नि, यदि हामी सतर्क भयो भने दुर्घटना घटिन्छ भने, होइन। किनभने मार्केटमा अहिले हामीले सोसाइटीमा जति पनि अब एकदमै सोकल गुरुहरू पनि पाइन्छ। यदि हामी सतर्क भएन भने एकचोटि गुरुलाई हामीले जस्तो सोकल गुरुहरूलाई समर्पण गरेपछि हाम्रो जीवन के हुन्छ त? मनुष्य जीवन नै वेस्ट हुन्छ। हाम्रो मनुष्य जीवन के हुन्छ त? त्यो जुन अस्तित्व छ मनुष्य जीवनको हामीले त्यो समाप्त हुन्छ। त्यो समाप्त भएपछि हाम्रो जीवन के हुन्छ? यो मनुष्य जीवन, किनभने कैयौँ योनि योनिमा हामी भ्रमण गर्दै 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 मनुष्य योनि प्राप्त गरेको हुन्छ। तर त्यसलाई खेर फाल्यो भने होइन, अब कहिले आउने हो त्यो मनुष्य जीवन थाहै छैन फेरि, होइन। किनभने यो मनुष्य जीवनमा मात्रै हामीले जिज्ञासा गर्न सक्छौँ, अनि अरू योनिमा त गर्न सकिन्न। तर हामीले एकदमै ध्यान पुर्याउनुपर्छ र सतर्क हुनुपर्छ यो कुरामा, होइन। सो हामी यहाँ जस्तै हामीले कतिजना तर्क वितर्क पनि गर्न सक्छ कि हामीले बोनाफाइड गुरु जुन पनि कास्टको या जुन पनि योनिमा भए पनि त्यसले फरक पर्दैन। यदि कृष्ण तत्त्व जानेको छ भने उहाँको थ्रुबाट हामीले के गर्न सकिन्छौँ? भगवान्को धाम जान सक्छौँ, होइन। सो हामीले मुख्य रूपमा के बुझ्नुपर्छ कि यदि बोनाफाइड गुरु छ भने हामीले थाहा पाउन सक्छौँ, होइन, कि जतिखेर पनि उहाँले के गर्नुहुन्छ, भगवान् श्रीकृष्णकै महिमाको गुणगान गर्नुहुन्छ, भगवान्को पवित्र नामको यशोगान गरिराख्नुहुन्छ, होइन। उहाँहरूकोमा समर्पण गर्नुपर्छ, होइन। सो यहाँ जसरी यहाँमा हामीले हेर्न सक्छौँ श्रीमद् भागवतम, श्रीमद् भागवत गीता अनि चैतन्य चरितामृत, भगवान्को लीलाहरूको बारेमा, महिमाहरूको बारेमा पूर्ण रूपले के छ, एकदमै भरिभराउ छ, होइन। श्रीमद् भागवत गीता स्वयं भगवान् श्रीकृष्णले होइन 5000 वर्ष अगाडि के भन्नुभएको हो, उहाँको स्वयंको वाणी हो, होइन। त्यसरी नै श्रीमद् भागवतम भगवान्को दिव्य लीला क्रियाकलाप र उहाँको भक्तहरूसँग जुन लीलामा आदान प्रदान गरिएको हुन्छ, होइन, त्यसको बारेमा एकदमै विस्तृत रूपमा विभिन्न शुद्ध भक्तहरूसँग आफ्नो सङ्ग दिनुभएको त्यसको बारेमा एकदमै विस्तृत रूपमा वर्णन गरिएको छ, होइन। यदि हामीले यसलाई दैनिक बेसिसमा हामीले के गर्यौँ, चिन्तन मनन गर्यौँ भने के हुन्छ त, हाम्रो शुद्धिकरण हुन्छ। सो मैले हिजो परम पूज्य महाविष्णु स्वामी महाराजको क्लास सुनिरहेको थिएँ काठमाडौँ जब महाराज आउनुभएको थियो, अनि हिजोको बिहानको भागवतम क्लासमा महाराजले अब भौतिक एजुकेसन, होइन, मेटेरियल एजुकेसन अनि यहाँ आध्यात्मिक शिक्षा, दुईटी शिक्षा होइन, भौतिक शिक्षा र आध्यात्मिक शिक्षाको कुराहरू गर्नुभएको थियो। त्यहाँ बताउनु भएको छ जस्तै अब सो भौतिक संसारमा जति पनि हामीले अहिलेको अध्ययन गरिरहेको छौँ, जस्तै डक्टर, इन्जिनियर, अरू जति पनि यी शिक्षाहरू, यी शिक्षालाई श्रील प्रभुपादले पनि होइन आफ्नो लेक्चरहरूमा हामीले सुन्ने क्रममा हामीले पाएछ होला, हजुरहरूले पनि पाउनुभयो होला, होइन। यो शिक्षा, भौतिक शिक्षालाई प्रभुपादले केसँग कम्पेयर गर्नुभएको छ भने slaughter house of sense gratification. यो शिक्षालाई, भौतिक शिक्षालाई इन्द्रिय तृप्तिको घर हो भनेर भन्नुभएको छ, होइन। सो हामीले प्रभुपादले अब यो नेग्लेक्ट पनि गर्नुभएको छैन कि यो हामीले पढ्नै पर्दैन भन्नुभएको छैन, तर हामीले के गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ यसको भनेर यहाँबाट हामीले बुझ्नुपर्छ, होइन। सो हामीले जति पनि शिक्षाहरू आर्जन गरिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ या लिइरहेको हुन्छौँ, तर त्यसमा हामीलाई भगवान्को बारेमा छैन भने, किनभने सेन्टर छैन भने यसो हामीले अँगालो, हामीले सबैजनाले पढे एजुकेटेड हुनुहुन्छ, सबैजनाले शिक्षित हुनुहुन्छ, कति पनि भगवान्को महिमाको बारेमा वर्णन छैन हामीले भौतिक एजुकेसनमा, अनि सेल्फ सेन्टर छैन। त्यही भएर खासमा प्रभुपादले भन्नुको त्यो रिजन हो कि slaughter house of sense gratification भनेर त्यही भएर भन्नुभएको हो, किनभने भगवान्को बारेमा छैन, त्यही भएर slaughter house of sense gratification भनेर इन्द्रिय तृप्तिको घर हो भनेर भन्नुभएको छ। सो हामीले यहाँ त्यो शिक्षा पनि आवश्यक छ, किनभने हामीले यो मनुष्य जीवन पाइसकेपछि हामीले किन यसलाई पनि निर्वाह गर्नको लागि र साथसाथ भगवान्को भक्ति गर्नको लागि त्यो पनि चाहिन्छ, तर त्यसमै डुब्नु हुँदैन भन्नु खोज्नु भएको। हामीले शिक्षा चाहिन्छ, भौतिक शिक्षा पनि चाहिन्छ, तर यो भौतिक शिक्षालाई हामीले कति आवश्यक पर्छ यो शरीरलाई संरक्षण गर्नको लागि त्यति लिएर बाँकी समय के गर्नुपर्छ, भगवान्को सेवामा, भगवान्को कथा अमृत श्रवण गर्नको हामी श्रवण गर्नको लागि आफ्नो समयलाई खर्च गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ हैन। भगवानको कथाहरू श्रवण गर्नको लागि, भगवानको पवित्र नामको बारेमा सुन्नको लागि, जप गर्नको लागि, कीर्तन गर्नको लागि, यस्तो यस्तो कुरामा हामीले खर्च गर्नुपर्छ हैन। र यहाँ स्पिरिचुअल एजुकेसनको बारेमा पनि भन्नुभएको थियो। सो हामी एकदमै फर्चुनेट छौँ होला हैन, सबैजना हामी एकदमै भाग्यमानी छौँ। हामीले यस्तो सम्प्रदायमा छौँ र हामीले यस्तो संस्थामा छौँ जुन चाहिँ हाम्रो संस्थामा प्रभुपादजीले सबै कुरा दिनुभएको छ कि हैन। सो हामीले जो जस्तै हामीले यहाँ यसमा जो पनि इङ्गेज हुनुभएको छ, जो पनि सुन्नुहुन्छ, जो पनि प्रचार कार्यक्रमहरूमा जानुहुन्छ, जो पनि प्रचार गर्नुहुन्छ हैन, सबै एकदमै भाग्यमानी हुनुहुन्छ। किन प्रभुपादजीको यो मिसनमा जति पनि व्यक्ति संलग्न हुनुभएको छ, जुट्नु भएको छ हैन, प्रभुपादजीले एकदमै विशेष कृपा गर्नुभएको छ, एकदमै विशेष कृपा गर्नुभएको छ प्रभुपादजीले। किनभने श्री प्रभुपादजीको यो हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घमा हैन भगवानको बारेमा त्यो कथामृतकोहरू, भगवानको लीला क्रियाकलाप, भगवान वासुदेव कथा हैन, भगवानको बारेमा एकदमै लीला क्रियाकलापमा वर्णन गरिएको छ हैन। सो हामी बिहान बिहान उठ्छौँ, मङ्गल आरती एटेन्ड गर्छौँ हैन, श्रीमद् भागवतमको श्रवण गर्छौँ, ध्यानपूर्वक गर्नुपर्ने हुन्छ, हामीले गरिरहेको पनि हुन्छौँ हैन। सो विभिन्न कार्यक्रमहरू हामीले प्रभुपादले दिनुभएको छ र हामी इङ्गेजमेन्ट भयो कारणले गर्दा के हुन्छ, हाम्रो चित्त दर्पण हुन्छ, हाम्रो शुद्धिकरण हुन्छ। बिस्तारै त्यो दिन एक दिन आउँछ, गुरुको कृपाले गर्दा, भगवानको कृपाले गर्दा हाम्रो यो भौतिक संसारबाट हाम्रो के हुन्छ त, उद्धार हुन्छ। त्यसको लागि के गर्नुपर्छ, हामीले कन्टिन्यू गर्नुपर्छ। जहिले हामीले के गर्नुपर्छ, बारम्बार के गर्नुपर्छ, श्रवण गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, भगवानको पवित्र नामको जप गर्नुपर्छ। हामीले जुन प्रभुपादले दिनुभएको छ त्यसलाई चाहिँ शिरोधारी गरेर अगाडि बढिराख्नुपर्छ निरन्तर रूपमा हैन। सो हामी यहाँ जस्तै हामीले यहाँ श्रीमद् भागवतम स्कन्द 1 5 अध्यायको 10 नम्बर श्लोकमा पनि बताउनु भएको छ कि प्रभुपादले कि सम्पूर्ण ब्राह्मणको वायुमण्डलले मात्र पवित्र पार्न सक्ने भगवानको महिमाको वर्णन गर्ने त्यो वचनहरूलाई शुद्ध वा पुण्य पुरुषहरूले कागको तीर्थ जस्तै मान्दछन् र शुद्ध या सिद्ध भक्तहरू दिव्य स्थानमा निवासमा बस्ने भएकाले त्यहाँ काग तीर्थ स्थानमा कुनै सुख प्राप्त गर्दैन। सो एकदमै यहाँ उदाहरण दिनुभएको छ प्रभुपादजीले। हामीले यदि भगवानको महिमाको बारेमा गान गरिरहेको छ, भगवानको बारेमा चर्चा भइरहेको छ भने सिद्ध पुरुषहरू, भगवानको शुद्ध भक्तहरू त्यस्तो स्थानमा निवास गर्नुहुन्छ हैन। तर कागको तीर्थ भने कसले भनिएको छ भने जुन ठाउँमा कामुक व्यक्तिहरूले हर क्षण हर पल के गर्नुहुन्छ त हैन, इन्द्रिय तृप्ति कसरी गर्ने, कसरी मै खाउँ, कसरी मै लगाउँ हैन, कसरी इन्द्रिय तृप्ति कसरी भोग गर्ने भन्ने मात्रै चिन्तन गर्छ। किनभने कागको प्रवृत्ति के छ त, फोहोर ठाउँमा बस्छन्। सो कामुक व्यक्तिहरूले पनि के गर्छन् त, कामदार कामुक व्यक्तिहरू हुन्छ, त्यस्ता व्यक्तिहरूले के गर्छन् त, हर्षण त्यही सोचेर बस्नुहुन्छ कि म कसरी पैसा कमाएर धेरैभन्दा धेरै हैन इन्द्रिय तृप्ति गर्न सक्छु भनेर। अनि आफ्नो स्थिर इन्द्रियलाई कहाँ आनन्द दिन्छ त्यो ठाउँमा के गर्छ, आफूलाई इङ्गेजमेन्ट गराउँछ। अनि त्यही भएर प्रभुपादजीले हैन यहाँ कागलाई चाहिँ त्यस्तो व्यक्तिसँग कम्पेयर गर्नुभएको छ। तर हंस व्यक्ति कस्तो हुन्छ त, जसले भगवानको महिमाहरूको श्रवण गर्छ। हंसले प्राकृतिक सौन्दर्यमा रमाउन खोज्छ नि हैन। हो, सो जो हंस स्वभावको व्यक्तिहरू हुन्छ नि, उहाँ चाहिँ भगवानको लीला क्रियाकलाप श्रवण गर्नुमा रुचाउँछ कि आनन्द लिन्छ हैन। यहाँ धेरै कुराहरू छ यसमा प्रभुपादले बताउनु भएको छ। हामीलाई टाइम समाप्त हुन लागेको छ। हामी श्रीमद् भागवतम सत्रलाई विराम दिन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। सो आजको कक्षाबाट केही मैले सुधार गर्नुपर्ने कुराहरू छ या प्रश्नहरू छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।